मेरो कान्छा यहाँ हुनुहुन्छ, यहाँहरू चाहिँ मेरो सोल्टी साकै चित्रजीहरू। त यो हामीले कुनै पनि गुरुङको पेता छ्याता लुता रुटबाट बुझ्नुपर्छ भन्ने हाम्रो सोच हो। मैले तमुलो सोची केन्द्रीय अनुगमन निर्देशन तथा धर्म संस्कार संस्कृति विभागको संयुक्त भएको नाताले यो तपाईँको 15 वर्षदेखि म यस कार्यक्रम छ। तर मैले जहाँ पनि हाम्रो पेता लुता यो है भने जस्तो नथिएँ। तपाईँले देख्नु होला यहाँ दुईवटा धर्मलाई हामीले समन्वय गरेका छौँ। लोसनमा त्यहाँ चाहिँ हामी चाडबाड गर्छौँ भने यहाँ चाहिँ पितृले पूजा गरेर मात्रै खाना दिन्छ, पितृले पूजा नगर्नेसम्म खाना दिने एलाउड छैन। यस्तो हामीले नियम गरेको। त्यसमा दुईवटा धर्मको समन्वय हो। यो चाहिँ तपाईँको के हो भनेपछि गुरुङको शास्त्र अनुसार सर्वप्रथम उत्पत्ति भएका 9 महागुरुहरू। यो कुरा हामीले यस कारणले प्रमाणित गर्न सक्छौँ कि हामीले त 9 छोरी 9 गाँठो रूपमा त सधैँ बाँच्छौँ नि। यो हाम्रो लोक चाहिँ संस्कृतिको कुराहरू हो। यसमा तपाईँले बिचमा चाहिँ 5वटा गुरुहरू राखेको छौँ हामीले। यो चाहिँ जो घ्याप्रे गुरुहरूले शिरमा राख्नुहुन्छ, हम जायन उर्गन केतम चिसु, र हरेक उत्तर दक्षिण पूर्व पश्चिममा एक गुरु हुनुहुन्छ। यिनीहरू भनेको मानिसको रूपमा गुरुङको शास्त्र अनुसार सबैभन्दा पहिला अवतार भएको व्यक्तिहरू। अब हामी यता जाऊँ, यो चाहिँ हामीले सापति घ्याल्चङहरू हुन्छ भनेको अहिले हर पेयमा घ्याप्रीको या पछिको हाम्रो पेयमा पनि सापति घ्याल्चङहरू हुन्छ मानेछौँ। तर भर्खरै चाहिँ यार्दङ सरले सापति घ्याल्चङहरू हुन्छ क्यार परिमु हाम्रो ठाउँ होइन भनेर एउटा लेख पनि लेख्नु भएको थियो। यसमा हामी अलिक दुखी छौँ। तर शास्त्र अनुसार सापति घ्याल्चङहरू चाहिँ यो यहाँ 12 गुरुहरूको जो प्रत्येक लोहमा जो हाम्रो पितृहरूको चाहिँ अवतार भएपछि उहाँहरूले हामीले के गर्ने त भन्दाखेरि उत्तरतिर पितृ भन्ने देशमा हिमालय हिमाल पहाडै पहाड पानी पानी भएको ठाउँमा 9 महागुरु हुनुहुन्छ अरे, हामी त्यहाँ जानुपर्छ। हामीहरूले उहाँको अङ्ग शक्ति तत्त्व ज्ञान लिनुपर्छ भने चाहिँ उहाँले धेरै वर्षपछि यहाँ आउनुभएको छ। अब यहाँनिर आएर के घटना भएको छ तपाईँहरू देख्नुहुन्छ। यहाँ यो हामीले सानो बनाएका छौँ, सानो नेपालमा पहिलो हो। यहाँ बसेर 12जना खेकीहरूले ढ्याङ्ग्रो बजाएर 7जना यो भित्र पस्नु भएको छ। र यो त्यो रेकुतालो जहाँ पहिलोचोटि ढ्याङ्ग्रोको निर्माण भएको छ। 5वटा कुकुरलाई अवतार बनाएर 5वटा कुकुरको पहिलो एक पाके ढ्याङ्ग्रो निर्माण भएको ठाउँ यो। यहाँ तपाईँको ले फैलु र मैङ्गो फैलु 5जना चाहिँ यहाँभित्र पस्नुहुन्छ गुरुहरूलाई भेट्नको लागि। अब म एकदम छोटको नै भन्दै गएँ किन हामीसँग समय छैन। यहाँबाट जाँदा जाँदा यो बिचमा हाम्रो पेले यो गबु छुचु भनेको भूत हो, यो थाहा हो। यसले पारी जान नदिएर बार बार समुद्रमा चाहिँ हावा ल्याएर हुरी ल्याएर फेरि सबै यता फर्काइदिने। 5जना डुङ्गामा, 7जना यो कुनामा बसेर ढ्याङ्ग्रो बजाउने। त्यसो गर्दा गर्दा बार बार जाँदा उहाँसँग जाँदा फेरि यो गबु छुचुले म खान्छु भनेर निस्केपछि गुरुले यो बाण दिनुहुन्छ। यो बाण लिएर सुजावर गुरुले ले फैलुको जो झ्याप्लिङ खला हुनुहुन्छ उहाँको गुरुले त्यो बाण हानेर ऊ मूर्छा पाएको छ। यहाँ तपाईँले हेर्नुहुन्छ विज्ञानको पनि यहाँ पद्धति आउँछ। उनीलाई चोट लागेको हुनाले खप्न नसकेर त्यो रिसले दक्षिण दिशातिर आगो फालेको छ। हामी यहाँ लेखेछौँ यो मिधि, यो एकदम कम्पासले बनाएको छ। यहाँ यो दक्षिणतिर आगोको गर्भ, हामी जति दक्षिण जान्छौँ पृथ्वी तातो हुँदै जान्छ। यो पनि एउटा वैज्ञानिक पक्ष। यो उत्तरतिर त्यो पीडाले सहन नसकेर उसले धेरै पानी फालेको हुनाले यहाँ हेर्नु यहाँ छुँदी मूलबाट खेमाटीबाट भनेको छ। उत्तरतिर पानीको घर। यो हानेको छुरी यो सामान्य दाउरो पूर्वतिर पल्टेको हुनाले स्या सिधी पूर्व दाउरोको घर भयो। यो त तपाईँको फलाम पश्चिमतिर भएको हुँदा यहाँ लेखेको छ हामीले न्याउ पैँदी पश्चिमतिर फलामको घर। र हर बिचमा साँधी यो त साँधी सिधी लेखेर यो 8वटा पार्क हो। पार्कको निर्माण यही भएको छ। गुरुङ समाजमा पार्क प्रयोगको बिना केही सिद्धान्त चल्दैन। यो पनि ध्रुव सत्य कुरो। अहिले पनि हामी महिलाहरू बिसन्चो भयो भने यसरी घुमेर हामी निकाल्छौँ, सिधी टिउ सधी टिउ मिधुटी किधुटी। लाउने मान्छे छ भने यसरी घुमेर कुन घरमा बस्यो त्यसलाई कसरी फुक्ने। यस्तो भएको हुनाले यो 8वटा पार्क यहाँ निर्माण भएको छ। त्यसको पछि यसलाई हानेपछि उहाँ पारी गएर उहाँ पनि पुरा कुकोर कुकुन्ड कुदिन भन्छ हामी शास्त्रीय भाषाले। यहाँ पनि कुकुर कुकुन्ड कुदिन 9 साल 9 महिना 9 दिन, 9 साल 9 महिना 9 दिन बसेपछि बल्ल उहाँहरूले ती 12 हाम्रो जो हरेक लोकको गुरुहरू हाम्रो के भन्छौँ हामीले लाई अङ्ग शक्ति तत्त्व ज्ञान दिएको हुनाले अब तपाईँहरूलाई हामीले अङ्ग दियौँ, हामीले शक्ति दियौँ, हामीले तत्त्व दियौँ, हामीले ज्ञान दियौँ, हामीले पार्क प्रयोग दियौँ, एकुण्ठ लो दियौँ।
उतापट्टि आफूलाई पनि हातहरू पनि नपोल्ने भने।
त्यसको हामी भन्छौँ लोको निर्माण त यहाँ भएको नि। हामीले लोकोलाई नै मान्यो भने त हामी त यो त 12-13 लाखौँ वर्ष भन्छौँ न। त्यो लो लिएर आएपछि यो सापति क्याल्समा सातवटा माङ्गी यहाँ तपाईँले देख्नुभएको छ, यो सातवटा बनाएको छ, यो हाम्रो माङ्गीको स्वरूप हो। क्यालानी क्याल्फी लेफी माइको फली हिउँफी। आज पनि हामी महिलालाई रूप आइसकेका छ, किन 7 7.5 गाँठो गर्छौँ भने यो त त्यो बेला पनि त गरिएको थियो नि। उहाँ सातवटासँग यो 12वटाको लो अनुसार विवाह भएर तपाईँ हामी जन्मेको। आज यति धेरै हाम्रो परिवार भएको छ। र घ्याप्रे गुरुहरूले लाउने शिरमा लाउने पनि यिनै पाँचवटा, क्याल फैलु, ले फैलु, मैँगो फैलु, यो फैलु, को फैलु। मैले भन्न चाहेँ कि म एउटा म्हप्चे केब्री होको नाताले तपाईँहरूमा यदि योजा केप्चा टु हुनुहुन्छ मेरो त अरू सबै मेरो ङेक्राहरू, अरू तपाईँ त मेरो त कुटुम्ब हो। यसरी हामीले गुरुको संस्कृति बुझ्दाखेरि राम्रो हुन्छ भनेर यो हामीले बनाएका छौँ। त्यसको पछि उहाँसँग विवाह भएर साँस्कृतिक कार्यक्रम गर्नु तपाईँ हाम्रो यत्रो जमात हो। र यो चाहिँ रुट हो, रुटको कुराहरू गुरुङ संस्कृतिको हो। अस्ति भर्खर चितवन पेलुसँग आउनुभएको थियो, यहाँ पुरै गाडी लिएर आउनुभएको थियो उहाँले पनि। उहाँले भने यो कुरा त हामीले पनि बनाउनु पर्ने छ, त हामी त नबनाएको छ। त्यस कारण यहाँ धेरै मान्छेले के भन्छ, म ठाकुर त म्हप्चे त म तमिललाई छोरा दिएको विगत 25 सालदेखि केन्द्रीय समितिमा छु, तमिम चाहिँ बुद्ध धर्ममा महादेव मनाउ, त्यस्तो केही पनि होइन। हामी उसलाई दर्शन भन्छ भने यो हाम्रो संस्कार हो, बुद्धको धर्म होइन नि त, त्यो दर्शन हो। त्यो कुरा सायद हामीले अलि नबुझ्या हो कि अलिकति हामीमा चेतना नआएको कि हामीलाई झट्टै एलर्जी हुने त्यो होइन। त्यस कारण हामीले यहाँ समन्वय गरेछौँ। लोसारमा त्यहाँ जति पनि पूजा गरे पनि एकातिर घ्याप्रीपछि बस्नुहुन्छ, एकातिर लामा बस्छन्। र पूजा सकिएपछि हामी रात यहाँ आएर यो यहाँ कुकुर नाच्नुहुन्छ घ्याप्रीपछिहरू, कुकुर नाचिसकेपछि लोसारमा बल्ल त्यहाँ भात खाने एलाउड हुन्छ। त्यस कारणले हाम्रो संस्कृतिलाई मैले तपाईँलाई जानकारी गराउँछु। म नेपाल त सबै ठाउँ पुगेको छु, सिक्किम दार्जिलिङमा पनि यो पेतालु त लिएर म जान्छु, दुई तिनचोटि मैले कार्यक्रम गरिसकेँ। त्यस कारणले ठाकुरजङ गुरुङ पेतालु त मान्ने भन्ने मान्छे होइन। हामी तमिला छोरा यहाँ बसेर पनि यसलाई कसरी हामी लान सक्छ, कसरी यसलाई हामीले युगानुसार लान सक्छ भनेर यो यति ठुलो बनाएको छ। अहिले फेसबुकहरूमा यो आएको छ, यहाँ धेरै साथीहरू स्टडी गर्न आउनुहुन्छ, अस्ति चाहिँ उहाँ धरानको साथीहरू आउनुहुन्छ। त्यस कारण यसलाई अझै हामीले व्यापक गर्ने हो। यो मेरो भिजनमा हाम्रो चाहिँ योजा भाइले यो अलिकति खर्च गरिदिनु भएको छ। त्यस कारण यो हामीले सायद हाम्रो पेलु सङ्घको साथीहरूले केन्द्रीय अध्यक्ष भाइ यहीँ हुनुहुन्छ, एउटा भेप्रीको नाताले म त सबै साथीहरूले भन्छु तपाईँ हामी समन्वय भएर हिँड्ने हो, तपाईँ हामी टाढा भएर हिँड्ने होइन। हिँड्न छोडेर यहाँ बसेर म पेतालु त नमान्ने मान्छे होइन, किन म घ्याप्री खेला, मेरो छोराले घ्याप्री काम गर्छ, मैले चाहिँ गर्दिनँ। म घ्याप्रीहरूले पढ्नेकोले अलिकति सरलीकरण गर्ने मात्रै हो, व्याख्या गर्ने। त्यस कारण यो हामीले बनाएका छौँ। यो 9 महागुरु यदि होइन भने हामीले 9 9.5 गाँठो रूप त किन लाउँछौँ, यो पनि जवाब दिन पऱ्यो। 7 माघीलाई हामी मान्दैन भने महिलालाई 7 7.5 गाँठो हामीले किन गर्छौँ, त्यसको पनि हामीले जवाब दिन पऱ्यो। त्यसकारण सृष्टिकालमा उहाँहरूले के भन्यो, हे क्लेशदी प्रेसदी, हामी त विवाह गर्दैन, हामी त सधैँ क्लेशदी प्रेसदीको तपस्यामा बस्ने हो। त्यस कारण उहाँले सबै अङ्ग शक्ति तत्त्वज्ञान हाम्रो खेहरूलाई दिएको। त्यसमा तपाईँको 5वटा फैली छ, कुन फैलीमा कुन गुरुङ पऱ्यो, अब यो त अलिक समस्याको कुरा हो। त्यसमा यो चिज मलाई लाग्छ अलिक व्यापक प्रचार प्रसार गरेर तपाईँ हामी मिलेर यसलाई अझै पनि पेतालुताको बारेमा यो है हाम्रो रुटको कुरा हो। र यो गबु छुचु भन्ने धेरै केप्रीहरूको पेयमा फेरि आउँछ। यो गबु छुचु यसको नाम राखिएको छ शास्त्रीय हिसाबले। यदि त्यो बेला त्यो घटना नभएको भए आज गुरुङ समाजमा पार्क प्रेको सिद्धान्त आउने थिएन। यहाँ यसरी बुझ्न पर्छ। र मैले सर यहाँ हुनुहुन्छ भाइ भन्नु पऱ्यो, मैले त्यो भने हाम्रो आमा समूह अब तमसीहरू हुनुहुन्छ होला, अलिकति म धर्म संस्कार संस्कृतिको धेरै कार्यक्रम गर्ने भएको हुनाले तपाईँले लाउनु भएको गुरुङ ड्रेस माथिको ब्लाउज अलि नमिला हो। अब यो तपाईँले के सोध्नु भएको छ, माथि पनि रातो हुनुपर्छ, त्यो रातो भनेको गर्व हो, तपाईँ महिला भनेको गर्व हो, जहाँ हामी मेरो आमाको गर्भधानीभित्र बस्छ त्यसको कलर हो। त्यस कारणले तलको त मिलेछ, यो माथिको ब्लाउजलाई अब हजुरले गर्मी भयो भने अलि हल्का लाउनु भयो, त्यो चाहिँ मैले बुझिनँ, तर त्यो रातो हुनुपर्छ, किनभने आमाको गर्भधानी बच्चाको कलर है। त्यस यसरी चाहिँ हाम्रो पेलु सङ्घले पनि संस्कृति अलि निचोड कुरा लैदियो भने राम्रो होला। यो कुरा धेरै विवाद भयो हिलो पनि। अस्ति भर्खर म गोर्खा गएको थिएँ वास्तव बेला, तपाईँले लाउनु भएको कालो छिट्के गुनिया मामुली होइन नि, त्यो त आपा कफीको पेयमा आउँछ नि, सर्वहरूले लगाएको छ नि। यो कालो कलर भनेको यो पृथ्वी आमालाई जनाएको हो। तपाईँले फकी चाहिँ हामीले निलो लगाउँछौँ, त्यो आकाश बाबाको सम्झनामा, आकाश बाबालाई तनीको मुख
यसो गरौँ, अरू हाम्रो के कुरा गर्न छ त्यता भनौँ बारीतिर गएर बसौँ होइन, यात्रै
यसरी चाहिँ अलिकति बुझेर हामीले लैदियो भने उता जान्छ यो। त्यसमा यो चिजलाई अलिकति हाम्रो।
नजर गर्नु।